ठुलो एउटा रोयल्टी उठाउने पहाड हो, तर त्यसको हामीले केही पाएका छैनौँ। तर यो हाम्रो निकुञ्ज बन्यो भने त्यो हाम्रो एउटा जीवन आधारको लागि एउटा नयाँ फुर्ती लाएर भर्खर मलाई थाहा छ रक्सी खर्क डाँडा पाखाहरूमा यहाँ पचासौँजना सगरमाथा चढ्ने शेर्पाहरू हुनुहुन्छ। त्यो शेर्पाहरू गुमनाम जस्तो थियो। भर्खरै उहाँहरूसँग हामीले दुई तीन चरण वार्ता गऱ्यौँ, छलफल गऱ्यौँ र उहाँहरूसँग कुरा गरिरहेका छौँ। मलाई अर्को एउटा कुरा भन्नुपर्छ, सोलुखुम्बु जिल्ला भन्ने बित्तिकै शेर्पा कहाँ छन् भन्दा हामीले काठमाडौँमा पुग्नु भन्थ्यौँ। यो साइडमा शेर्पा छन् भन्दा हो र भनेर पत्याउँदैन थियो। तर अहिले शेर्पा अहिले हाम्रो गुन्जेल महाकुलुङको यो क्षेत्रमा छ भनेर हाम्रो पहिचान आएको छ। शेर्पा भनेको असली शेर्पा त यहाँ थिए, यहाँबाट चाहिँ सहर बसेका छन् भन्ने कुराको पहिचान भएको छ। त्यो कुरा पनि एउटा गौरव लाग्ने काम हामीले गरेका छौँ। त्यति मात्र होइन, हामीले चौरी लोप हुन लागेको चौरीको बारेमा एउटा भर्खर एउटा समिति बनाएर घ्याङखर्कमा होमस्टे खोल्ने म हप्ता दिनपछि फेरि घ्याङखर्क आउँदैछु र सबै क्षेत्र घुम्दैछु। त्यो क्षेत्रमा हामीले चौरी पालनहरूका चाहिँ सम्भावना देखेर त्यो चौरी पालन सुरुवात भएको छ। चौरी शेर्पाको परिचय हो। चौरी उसको एउटा पहिचान यो मानेमा हो कि त्यसले एउटा जीवनका धेरै कथाहरू बोक्छ। यो संसारमा लोप हुन लागेको जनावर हो। यसले हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय चिनाएको छ शेर्पा भनेको। जसरी नेपाललाई चिनिन्छ चौरी याकभन्दा पनि संसारले चिन्ने र एउटा अमूल्य जडीबुटी खाएर त्यसका घिउ छुर्पी चिज जुन खाने चलन थियो त्यसलाई पनि एउटा ल्याउँछ। र त्यति मात्रै नभएर चर्को भने त्यो चौरीको चाहिँ तपाईँहरूलाई थाहा होला, लेखमा चढ्न गएको बेलामा जुकाले खाइसकेपछि जुकाले खाएको त्यो जुकालाई चाहिँ आगोमा राखेर चाहिँ तपाईँहरूलाई खरानी त्यो भस्म राखेपछि चट्ट त्यो पाक्छ, पाएपछि झिकेर खाने चलन छ भने मुस्ताङमा चाहिँ वर्षमा एकचोटि चौरीको रगत तानेर बेच्ने चलन छ, जसले चाहिँ जडीबुटी खाएको दबाई खाएर मान्छेले खाएको दबाईको रूपमा त्यसलाई प्रयोग हुन्छ। भने यस्ता प्राकृतिक यस्ता अमूल्य कुराहरू छन् जुन कुराको चाहिँ हामीले प्रचार गर्न पाएका छैनौँ। भर्खरै मलाई थाहा छ यहाँको आलु, सोलुखुम्बु जिल्लालाई आलु जोन गरिसकेपछि यहाँको आलुको चिप्स बनाएर आलुको पिठो बनाउने फ्याक्ट्री खोल्छु र यो आलुको धुलो बनाएर बेच्छु भनेर हाम्रो छिरिङजी लागिरहनु भएको छ, जसको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चुनौती ढिँडो बनाएर खाने र तरकारीहरूमा बाख्रो झोल बनाएर खानको लागि आलुको पिठो हालिन्छ, त्यो चाहिँ सुपहरूमा। त्यो विषयमा पनि यहाँ धेरै चर्चा भएको छ। यत्रो सम्भावना भएको ठाउँ, यत्रो यो सल्लाको पनि यहाँ हाम्रो ठुलो सम्भावना छ। त्यस कारणको लागि अहिले नेपालमा दुईवटा कम्पनीले ठेक्का लिएका छन्। त्यो सल्लाहको बिरुवाको बेर्नाहरू हामीले गऱ्यौँ भने त्यो आफै पनि एउटा ठुलो एउटा त्यो आफै पनि एउटा त्यो लोठ सल्लाहको चाहिँ खेती छ, त्यसलाई गरेर सुट गरेर दुईवटा कम्पनीले जिम्मा लिएको छ। त्यो चाहिँ स्थानीय सरकारले त्यो चाहिँ हाम्रै पाराले गर्नुपर्छ भनेर त्यसलाई पहल दिनेछ र त्यो गर्नेछौँ। अहिले तत्काल भिडियो चौधरीको समूह र एउटा खनाल समूहले चाहिँ त्यसको लाइसेन्स लिएको छ भन्ने बाहिर आएको छ, तर यो अघोषित रूपमा प्रतिबन्ध थियो। भर्खर खुलेको छ भने लोठ सल्लाहको पनि हामीले यहाँ राम्रो सम्भावना भएको छ भने मलाई लाग्छ एउटा जिङसाङको खेती हाम्रो भर्खर यहाँ छिरिङजीले कुरिमामा गर्नुभएको छ। जिङसाङ भयो भने यो एउटा पाँचौँ गुणा महँगो पर्ने यासा गुम्बा हो, त्यसको खेती उहाँले सुरु गर्नुभएको छ। त्यो सफल भयो भने त्यो आफै पनि एउटा राम्रो सम्भावना भएको छ भने किबी मलाई लाग्छ टप 10 भित्र पर्ने किबी चाहिँ कुरिमाको उत्पादन भइसकेको छ। भनेपछि यस्तो सम्भावना भएको ठाउँ भएको हुँदा यो केन्द्रबिन्दु बनाएर यसले हामीलाई लान खोजेका छौँ। यसमा तपाईँहरूको सहभागिता, तपाईँहरूको माया हुन्छ भने असल कुशल नेतृत्व हाम्रो स्थानीय निकायमा हुनुहुन्छ, हामी छौँ, तपाईँहरू छौँ, तपाईँहरू मेहनती हुनुहुन्छ, हामी साथ दिन्छौँ। यसले हाम्रो भविष्य सुनिश्चित छ। यसले गर्दा तपाईँहरूले खोजेको सरकार, तपाईँहरूले खोजेको जनप्रतिनिधि, तपाईँ हामीले चाहिँ जुन सपना देख्नु सपना पुरा गर्ने हामी तयार छौँ। तपाईँहरूको हातमा अब हाम्रो काँध चढेर फलाहान्नुहोस्, उफ्रिनुहोस्, तपाईँहरूलाई काँध बोक्न हामी तयार छौँ। यो मानेमा तपाईँहरूको सम्भव भएकोले यो काम हामीले गरिरहेका छौँ भने मलाई लाग्छ यहाँ एकचोटि आएको थियो, म आइसकेपछि सल्लाह भएर तल रोकिम रोपेर यहाँ 5-5 लाखमा पैसा हामीले ठिकाएका थियौँ प्रदेश सरकारबाट। टाढा भएको कारणले त्यो पैसा खर्च हुन सकेनछ, त्यो पैसा फ्रिज भयो। तर मैले अहिले अध्यक्षज्यूले भनिसक्नु भएको छ, हामी सल्लाह गरेर के गर्न सक्छौँ, हामी त्यो रकम केही विनियोजन हामी गर्छौँ, यो क्षेत्रलाई गर्छौँ र जसले गर्दा चाहिँ यहाँको एउटा पूर्वाधारलाई सहयोग पुग्नेछ भन्ने कुरो म तपाईँहरूलाई विश्वास दिँदै, तपाईँहरूले जुन मलाई आज मुक्तिको दिन प्राणी जातिको चाहिँ मुक्तिको जुन एउटा पवित्र कार्यमा बोलाएर मलाई यो भन्ने मौका दिनुभएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। टासी देले। ठिक छ।